पाईनर जाने बाटो हो, जुन ठाउँमा मेरो छोरी पढिरहेको थियो।
त्यही लिन आएको।
यो छ नानी हालखबर ठिक छ नि?
नमस्ते।
मेरो छोरी के कुन डकुमेन्ट बिग्रियो?
त्यसरी उता म्याम हुनुहुन्छ, जान्छ पुरा।
ए आउनु पऱ्यो है, आउनु पऱ्यो। त्यो मेरो छोरीको के डकुमेन्ट बिग्रियो भन्नु त?
हजुर,
मेरो छोरीको डकुमेन्ट के बिग्रियो?
डकुमेन्ट ब्याङ्कमा फाल्यो भनेर भन्नुभयो हजुर।
हजुर, अब हो त्यो ब्याङ्कमा फालेपछि अब त्यसको जिम्मा कसले लिन्छ?
हजुर हजुर
यो ब्याङ्कमा फालेपछि नि अब हामीले बनाएको डकुमेन्ट त हामी जिम्मा लियौँ नि, अब ब्याङ्कमा फालेको डकुमेन्ट त तपाईँको काम हो नि, अब यो जिम्मा कसले लिन्छ?
हजुर, यस्तो हो, जिम्मा भन्नु होइन, सुन्नुहोस् न, सुन्नुहोस्।
ब्याङ्कमा फालेको डकुमेन्टको त जिम्मा लिनु पऱ्यो नि।
अब हजुर
मैले पहिला तपाईँलाई यहाँ रिक्वेस्ट गर्न हामी बुढाबुढी आउँदा राम्रो कलेज भन्नु, त्यो कलेजमा कतिजना कोटा गयो यहाँबाट, त्यो कोटाको मलाई रिजल्ट दिनु त एउटा, मैले त्यो माथि प्रशासनमा जानेको छु त्यसको रिजल्ट पनि दिनु, अनि अक्टोबर फर्स्टमा जान लागेको तपाईँको आएको नोकरीको रिजल्ट पनि दिनु, अनि तपाईँले जति पनि यहाँबाट प्रिन्ट आउट गरेर काठमाडौँ पठाउनु भयो यो डकुमेन्ट कुन डकुमेन्ट पठाउनु भयो, कुन ब्याङ्कको चाहिँ नाम दिएर पठाउनु, त्यो नामको पनि मलाई प्रिन्ट आउट गरिदिनु, म त्यहाँ प्रशासन जान लागेको।
हजुर, ब्याङ्कको त तपाईँलाई हामीले जम्मै प्रिन्ट आउटै दिन सक्छौँ नि त।
ल ल्याउनु हो त, ल्याउनु हो, त्यो सबै प्रिन्ट आउट मलाई दिनु, म त्यहाँ जाँदैछु। अब मलाई के चाहियो भने मैले मेरो डकुमेन्ट बिग्रियो, मेरो छोरीको जापान जाने भविष्य बिग्रियो नि त। अब बच्चा छोरो बच्चा 2 दिन भइसक्यो सोसाइड होला जस्तो अवस्था आयो बच्चा। तपाईँको त हामीले डकुमेन्ट बिगारे होइन नि, ब्याङ्क डकुमेन्ट बिगाएर तपाईँहरू काम हो। हामीले त्यत्रो लगानी गरेर दुःख गरेर पढायौँ, तपाईँको 30,000 पढ्नलाई दिएको छौँ, आफ्नो पर्सनल लागेको छ।
हजुर हजुर, हो, सुन्नुहोस् न, अब हामीले पनि काम गरिसके
अनि हजुरलाई हामीले यहाँ बुढाबुढी आएर यहाँ रिक्वेस्ट गर्दाखेरि हजुरले के भन्नु, राम्रो असाध्यै राम्रो, त्यो नगर्नु, तपाईँको छोराको सस्तो कलेज, हाम्रो चाहिँ महँगो कलेज हो, यो राम्रो छ नगर्नु भनेर हामी क्यान्सल गरेर मान्छे फर्केर गयो।
त्यस्तो हो। जापानबाट अब सरहरूले पनि सबै राम्रो छ बुझेरै गर्नुभएको हो।
ल
अब रिजल्ट अहिलेसम्म इमिग्रेसनको पनि कुरा हुन्छ क्या कोही बेलामा।
तर यो यस्तो ब्याङ्क डकुमेन्ट बिग्रिसकेपछि त तपाईँहरूको जिम्मा हो नि त। त्यो अब क्षतिपूर्ति तपाईँले हामीलाई त्यो डकुमेन्ट बिगार्दाखेरि त्यो त हामीलाई प्रशासन आउनु पऱ्यो नि त, हामीले बिगारे होइन नि त। ब्याङ्क डकुमेन्ट त तपाईँहरूले बनाएको हो, कुन डकुमेन्ट बनाउनु भयो ब्याङ्कको, कुन सहकारीको हो?
अब सुन्नुहोस् न हजुर है, हजुरहरूले त्यो भन्नु स्वाभाविकै हो, मिल्छ सुहाउँछ है।
ल हेर्नु त।
यस्तो ब्याङ्कको त्यही ब्याङ्ककै डकुमेन्ट अब अरू सबैको हुँदाखेरि अब कस्तो
अब यो दुईजना जुन कलेजमा दुईजना नियुक्ति भएको छ, नयाँ कलेज, त्यो नयाँ भ्याकेन्सी नयाँ आएको, मैले भनिरहेको छु हाम्रो बहिनी, हामी तपाईँ हामी एकै ठाउँको मान्छे, मेरो छोरी सोझो छ, अरू जस्तो यस्तो गर्न आउँदैन, त्यसलाई चलेकै कलेजमा हालिदिनु भन्दाखेरि new college new vacancy new भर्खरको एप्लाई भनेपछि त मेरो छोरीलाई त फसाउने काम गर्यो नि त, यो त भएन नि त।
होइन होइन,
तपाईँ कतिजना गयो यहाँबाट, त्यो ल्याउनु त मलाई भ्याकेन्सी, त्यो कलेजको भ्याकेन्सी दिनुहोस् त मलाई।
त्यो नाइ नाइ, त्यो फसाउने कुरा होइन होइन। हामी पनि लोकल ठाउँमा बसेको, मैले पहिला पनि भने हजुरलाई है, लोकल ठाउँमा बसेर हामीले कसैलाई पनि झुक्याउने सकाउने काम कहिले पनि गरेको पनि नै, कहिले पनि गरेको छैनौँ।
फसाउने पुरै फसाउने होइन भन्नुभयो भने तर एकदम यो झुकाउने काम भएको कन्सेन्ट्री भने त पहिलेदेखि नै चोरै हो। हेर्नु, यो मेन पावर भने फटाहा कामै फटाइ भयो हो हेर्नु।
अगाडिको दिनहरूमा पनि गरेको छैनौँ कि हामीले त्यस्तो काम चाहिँ।
तर मलाई क्षतिपूर्ति चाहिँ दिनु चाहिँ दिनु तपाईँले। अब मलाई मेरो बच्चा पढेको, मलाई त्यो एक वर्ष मेरो बच्चा भविष्य गयो, अब जापानै रिजेक्ट भएपछि कहाँ जाने बच्चा ल भन्नु त, सानो कुरो त। 30,000 लगानी मेरो फसेको चिन्ता छैन क्या यहाँनिर। हामी बुढाबुढी रिक्वेस्ट गर्न आउँदा हजुरले राम्रो कलेज भन्नुभयो, राम्रो ऊ भन्नुभयो, अनि कसरी राम्रो भयो त अहिले?
त्यो अब जापानबाटै सेन्सीहरू आएर राम्रो भाषा छ भनेर उनीहरूले 8जनामा सेलेक्ट गरेको हो उनीहरूलाई होइन।
अनि भनेको अनि त्यस्तो त्यो त अझ हामीलाई कस्तो लागेको छ भने नि, हामीलाई कस्तो लागेको छ भने शङ्का लाग्यो, हामी बुढाबुढीले शङ्का लाग्यो, यसो लिएको लिएको गर्छ किन म्याम भन्दाखेरि यो राम्रो कलेजमा लिएको हो, राम्रोले हो लिएको हो, तपाईँको साथीको 9 लाख लागेको छ, तपाईँको राम्रो भएर हामी त्यस्तो मन बुझाएर छोरीसँग गएको मान्छे अहिले ब्याङ्क डकुमेन्ट अनि कलेज राम्रो हो, अलिक फिस अलिक महँगो पर्छ, फिस अलिक महँगो पर्छ भन्नु।
सरहरूले पनि कलेज राम्रो छ, कलेज फी सस्तो भन्नुभयो उताबाट होइन। अब कलेज राम्रो भनेपछि ए ग्रेडको कलेज हो।
अब मलाई त केही पनि हामी नराम्रो गर्न आयो होइन। हजुरले अब ब्याङ्क डकुमेन्ट बिगाएर त हजुरहरूबाट बिग्रिन्छ, त्यसो त हामीलाई त गर्नु पऱ्यो नि त, हामीले बिगारे भए त वडामा गएर त्यो तातो घाममा मेरो छोरीलाई पल्लोपट्टि लगेर कति खर्च गरायो, मेरो तातो घाममा गएर वडाको डकुमेन्ट बनायौँ हामीले। अब हजुरले कुन ब्याङ्कको फ्याक डकुमेन्ट बनाउनु भयो बिग्रियो, त्यो क्षतिपूर्ति त बिगार्नु पऱ्यो नि त।
त्यस्तो फेक डकुमेन्ट त हुँदै होइन, ब्याङ्कै
अनि त्यो कुन डकुमेन्टमा बिग्रेको मलाई प्रिन्ट आउट दिनु नि त, मेरो इमेल आइडी दिन्छु, सबै मलाई प्रिन्ट आउट दिनु पऱ्यो।
प्रिन्ट आउट त उताबाट मेल गर्नुपर्छ सरहरूले। हामीले त वडाको डकुमेन्ट मात्रै उता सेन्ड गरेको त।
मैले अब यो के गर्छु भने हजुरको सबै प्रिन्ट आउट दिनु पऱ्यो। अक्टोबर फर्स्टमा जाने कलेजमा तपाईँको आएको कोटा हो कि त्यो कोटाको मलाई एउटा पेपर पनि दिनु।
कुन कलेज?
अब जुन अहिले अक्टोबरमा मेरो छोरी एप्लाई भएर जाने कलेज छ नि, अब यो दसैँ हेरेर जाने कलेज, अब त्यो भ्याकेन्सी नआइकन त एप्लाई भएन।
हजुर,
कुन कलेजमा भ्याकेन्सी भएको त्यो नामको कलेजको तपाईँको आएको यो अब कोटाको ऊ दिनु न मलाई, एउटा अफर दिनु न, त्यो आउँछ नि तपाईँलाई जति यति जस्तै मानिलिउँ अहिले चाहिँ तपाईँको जापानको अहिले नागोयामा तपाईँको अक्टोबर अहिले फर्स्टमा जाने त्यो चाहियो क्या।
कस्तो अफर भनेर हाम्रो त होइन, हामीलाई त एउटा तपाईँको केमा रिजेक्ट भएको हुने त्यो रिजन आएको, लेटर आएको होइन हामीलाई।
हो त्यो लानु पऱ्यो। अनि मेरो बच्चाको त्यो क्यारेक्टरहरू पनि छ अरे, के के छ अरे सबै लानु पऱ्यो। अनि मैले चाहिँ त्यो क्यारेक्टर के के पठायो त्यस्तो गर्दा तपाईँको अब त्यो ब्याङ्क डकुमेन्ट बनाएर त मेरो बच्चालाई चाहिँ अनि के चाहिँ हुन्छ त?
त्यहाँ लेटर त यहाँ छैन, उताबाट आउनै बाँकी छ।
अब त्यो ब्याङ्क डकुमेन्ट बिगारेर त तपाईँहरूले हो।
त्यस्तो होइन, अब हजुरहरूलाई अलिकति नराम्रो भएको छ होइन, अलिकति अब जाने भनेर सबै प्रोसेस भइसकेपछि
अन्त भन्दा अब जहाँ नराम्रो होइन, घोर नराम्रो भएको छ एक वर्षसम्मको तपाईँको। मेरो बच्चा त्यो त्यो कन्ट्रीमै जान नपाउने भएपछि त
अब यस्तो सुन्नुहोस् न, नागोया इमिग्रेसन भनेको चाहिँ अहिले पहिला अलिकति टाइट थियो, योपालि एकदम अझ टाइट गरेको भनेर सुनियो कि।
ल होइन त। अरू गइरहेछ त, अरू माथिल्लोपट्टिको पास भइरहेको त, हाम्रो चाहिँ त्यो कलेज पास नभएको क्या। यहाँ सुन्नु, नागोयामा कति मान्छे पास भइरहेको थियो, अनि त्यो चाहिँ तपाईँ सिधै तपाईँले दुई नम्बरी काम गरे हो क्या।
हाम्रो पनि यस्तो अरू इमिग्रेसनको
मलाई त्यो पैसा फेरि तपाईँले के मलाई त्यो मेरो त्यो बच्चाको एक वर्ष भविष्य त गयो गयो, मैले त्यो कार्ड डकुमेन्ट बनाउनु दिएको डकुमेन्ट तपाईँले बिगारेर मेरो बच्चा भविष्य बिगारेर त्यो 30,000 कि रिटर्न गर्नु नगर्ने भए म सबै तपाईँको कागजी प्रक्रिया अनुसार म डकुमेन्ट लिएर अहिले म उहाँहरूलाई बोलाउँछु, यहाँ आउँदै हुनुहुन्छ, म फोन मात्रै गर्न बाँकी छ, हजुर कहाँ आउनुहुन्छ?
त्यस्तो दुई नम्बर चाहिँ भन्नु मिल्दैन, हेर्नुहोस् है। सुन्नुहोस् न, होइन यो भिडियो खिचिरहनु भएको छ, खिच्नु के फरक पर्दैन।
हो मैले खिचेको छु त, म त अब उहाँले त्यसरी नै सुन्नु, इलिगल तपाईँहरूको पुरै फ्याक डकुमेन्ट, मलाई त्यो डकुमेन्ट प्रिन्ट गरिदिनु के।
हामीले कुनै इलिगल काम गरेको छैनौँ, हेर्नुहोस्। सुन्नुहोस् न हजुर, जुनसुकै कन्सल्टेन्सीमा जानुहोस् होइन, जुनसुकैबाट गर्नुभयो भए पनि अब आफ्नो आफ्नो इच्छाको कुरा हो होइन।
अँ ल्याउनु ल्याउनु। होइन तपाईँले त्यो दुई नम्बर काम किन गर्ने अर्का बच्चालाई? तपाईँले अरू बच्चालाई चाहिँ त्यो चिनेको साथी दाइको साथी रहेछ भनेर हाल्ने, यहाँ चाहिँ पढेको मेरो चाहिँ टिचरको साथीको साथी रहेछ, त्यही भएर त्यसलाई त्यहाँ हाल्दै पारे भनेर भन्ने।
को दाइको साथी,
मेरो छोरीले चाहिँ किन त्यो दुई नम्बरी काम गरे?
को टिचरको?
यहाँ म ल्याउँछु मान्छे, त्यो पछि प्रोसेसमा जाँदाखेरि ती मान्छे ल्याउँछु क्या।
त्यो टिचर भन्ने चिने नचिने भन्ने डकुमेन्ट अनुसारको कलेज अनुसार
तपाईँले त्यसो गर्ने होइन क्या। अब तपाईँले मलाई केही जवाफ नदिनु, तपाईँले ब्याङ्क डकुमेन्ट तपाईँहरूले बिगारेको, तपाईँले बिगारेपछि त्यसको जिम्मा तपाईँले लिने नलिने त्यति मात्रै भनिदिनु नि।
कसरी हामीले सुन्नुहोस् न, इमिग्रेसनले गर्ने कुरा हो क्या।
अनि ब्याङ्क डकुमेन्ट कसले बिगारेछ?
हामीले जानी जानी आफ्नो स्टुडेन्ट रिजेक्ट भयो त हामीलाई पनि त एउटा घाटा हो नि त।
अनि होइन होइन, तपाईँहरूको त त्यो होइन, घाटा छैन। तपाईँहरूलाई कसरी घाटा हुन्छ?
बिजनेसको हिसाबले हेर्ने हो भने त हाम्रो पनि घाटा छ। हेर्नुहोस्, हामीले पनि जाने होइन।
घाटा छैन, घाटा छैन, तपाईँहरूलाई पुरै नाफा छ, तपाईँको घाटा त कुनै क्षेत्रमा छैन।
हजुरले आफ्नो ठुलो छोरी मात्रै कुरा नगर्नुहोस् न हजुरले है।
होइन होइन होइन, अब तपाईँले भन्नु न, तपाईँले अहिले चाहिँ मानिलिउँ यो ब्याङ्क डकुमेन्ट लिएको, ब्याङ्क डकुमेन्ट बिगारे जिम्मा, अब तपाईँ कुन अफिसले बिगारे त्यो जिम्मा हो, यो लिने कि नलिने भन्दैन।
हामीले जानी जानी आफ्नो स्टुडेन्ट डकुमेन्ट बिगारेर हामीले पठाउँछौँ त भने
म मान्छे म त लिन्न भने बोलाइदिन्छु, म लिन्न भने तपाईँको कानुनी अनुसार जान्छ।
यस्तो कुरा चाहिँ हुँदैन। यस्तो कुरा चाहिँ नगर्नुहोस्।
सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु ल, सुन्नु ल, इलिगल होइन उनीहरूले छ।
हेर्नु, हामी कुनै इलिगल भएर काम गरेको होइन। काम गर्दै जाँदाखेरि इमिग्रेसनले दिने हो नि त सिओई भने त, कलेजले दिने होइन, हामीले दिने पनि होइन क्या।
अहिले सिए आउने कुरा छैन, डकुमेन्ट बिग्रिएको कुन हो मलाई त दिनु नि त, म त्यो हेर्छु डकुमेन्ट, त्यो डकुमेन्ट ल्याउनु त्यो होइन
डकुमेन्ट बिग्रेको त यस्तो नि त, अब इमिग्रेसनले रिजल्ट दियो नि त, किनकि कलेजले डकुमेन्टलाई ठिक छ भनेर उसले इमिग्रेसनले पुर्यायो नि त डकुमेन्ट त।
होइन, मलाई चाहिँ मैले भनेमा त मलाई डकुमेन्ट चाहिँ दिनु नि त, त्यो कुनमा रिजेक्ट भएको डकुमेन्ट ल्याउनु नि त, त्यो डकुमेन्ट तपाईँको डकुमेन्ट छ, अनि मलाई त्यो नोकरी ल्याउनु नि त। अगस्तमा फर्स्टमा उनी नोकरी तपाईँ कहाँ कोटा आएको नि त, कतिजना कोटा एप्लाई गर्नलाई तपाईँले यहाँ चाहिँ अथोरिटी आयो त, तपाईँले त्यसै हावामा सबै डकुमेन्ट पठाइदिनु भयो त, हो ल्याउनु।
नै त्यो त कतिजना कोटा भनेर उतै सबै डिटेल्स आउनुपर्छ, उतैबाट हेड अफिसबाटै आउनुपर्छ कि हामीलाई।
कहाँ कहाँ आउँछ भन्नु त? हो त्यो आउँछ। तपाईँ कहाँ कति आयो त? नुवाकोट ब्रान्चमा कतिवटा कोटा आयो? तपाईँले कतिवटा जना एप्लाई गरिदिनु भयो त?
हाम्रो त दुईजना कोटा आएको थियो हामीलाई।
दुईजना हावामा फ्याक फ्याक डकुमेन्ट गरिदिनु भयो तपाईँले।
होइन भने त्यस्तो फ्याँक चाहिँ नगर्नुहोस्।
होइन होइन, तपाईँले अब तपाईँले ब्याङ्क रिजल्ट यो सुन्नु होइन, यहाँ सुन्नु,
हेर्नुहोस्, यत्र स्टुडेन्टको रिजल्ट राम्रो आइरह, तपाईँको छोरीको रिजल्ट भयो भनेर हजुरलाई त्यो नराम्रो लाग्यो, तपाईँ अलिकति आवेगमा आउनु शोभा छैन है।
आवेगमा होइन, मेरो छोरीको भविष्य नै गयो, उसले कत्रो चाहना गरेर कत्रो दुःखले पढायो, तपाईँले देख्नु भएको नि बच्चा, अनि आत्मज्ञानी हुनु पऱ्यो नि त अलिकति मनमा त, ल भन्नु त।
देखाएको मलाई पनि एकदम नराम्रो लाग्यो। सुरुमा रिजल्ट नै उनीहरूको बिग्रियो भएपछि मलाई पनि रातभरि निद्रा नआएर टेन्सन भएको, यति मिहिनेत गरेर पढिरहेको झन् उनीहरू रेगुलर क्लास आएर भनेर मैले यहाँ अफिसमा पनि जापनमा पनि सरहरूसँग कुरा पनि गरेँ हो मैले हजुरलाई।
अनि त्यो त हुँदैन, त्यस्तो त हुँदैन क्या, त्यस्तो त अहिले हुँदै हुँदैन हेर्नुहोस् है। अब हामीले एउटा डकुमेन्ट बिग्रिँदाखेरि कहाँ कहाँ गएर बनाएर ल्यायौँ, अब तपाईँले बनाएको डकुमेन्टमा ब्याङ्क डकुमेन्ट बिग्रियो, अनि डकुमेन्ट बिग्रियो भनेपछि त्यसको जिम्मा त तपाईँले लिनु पऱ्यो नि त।
त्यो त्यत्रो दुःख गरेर डकुमेन्ट बनाएर मैले बुझेँ, मैले पनि
डकुमेन्ट बिग्रियो, हाम्रो त्रुटिबाट बिग्रियो, यो कारणले, अनि यो कारणले बिग्रियो मात्रै भनेर त अब बिगार्दै जाने भयो भने त भएन नि त नि।
सकेसम्म राम्रै होस् भनेर गर्ने हो हामीले पनि। त्यही बिग्रेकै डकुमेन्ट हामीले रिजल्टै बिगार्ने हो भने त पहिलाकै बिग्रेकै डकुमेन्ट पठाउने, कति बेला दुःख पाएर तपाईँहरूले बनाएर ल्याउनु भयो, त्यो राम्रै होस् भनेरै बनाएर ल्यायो हामीले पनि।
होइन, त्यस्तो त होइन। हेर्नु, अब तपाईँले मलाई चाहिँ किनभने बच्चा भविष्य एक वर्ष त्यसै खेर गयो गयो, त्यो मलाई उनी भएन, अहिले बच्चा तनावमा छ, उसले न ऊ पढेर ऊ फेल भएको होइन, राम्रो नतिजा ल्याएर अहिले के भयो, तपाईँहरूकै कारणबाट डकुमेन्ट बिग्रिएर उहाँसँग पुगेर ब्याङ्क डकुमेन्ट कसले बनायो त? ब्याङ्क डकुमेन्ट बनायो तपाईँहरूले हो, ब्याङ्क डकुमेन्ट बिग्रियो नि त।
त्यो त सुन्नुहोस् न, सबै एउटा
त्यो ब्याङ्क डकुमेन्ट बनाउने मान्छे जिम्मेवारी हुनु पऱ्यो नि त। अब यो बच्चा भविष्यमा खेलवाड गर्नु मिल्छ त? तपाईँको मान्छे आएन होला, पढाउने आएन होला, गरेन होला, अनि
सुन्नुहोस् न हजुर, त्यही डकुमेन्ट सेम इमिग्रेसनमा जाँदाखेरि अरूको सेवी आएको होइन, सेम डकुमेन्ट के सेम ब्याङ्क हो, अरूको सेवी आएको छ। अब एउटाको क्यारेटरमा फ्याल्यो, एउटाको ब्याङ्कमा फ्याल्यो, अर्को एकजनाको अन्तैबाट गरे पनि ब्याङ्कमा फ्याल्यो अरे, हाम्रो मात्रै फ्यालेको होइन क्या त्यो कलेजमा दुई चारजना त्यस्तै।
अनि त्यस्तो तपाईँले मैले बारम्बार भनेको थिएँ त, तपाईँले नयाँ कलेजमा नहाल्नु, सुरुको एप्लाई गरेर त्यो जुन कोटै छैन, त्यो भर्खर न्यू कलेजमा जुन तपाईँलाई चाहिँ भएको कलेज पो हाल्नुपर्छ त नि।
अब इमिग्रेसनले नै अब राम्रो कलेज ए ग्रेड भनेर नाम दिइसकेपछि अब कलेज पनि अब भाषा राम्रो भएपछि उनीहरूले सेलेक्ट गरेर लगेको है।
अनि सेलेक्ट गर्ने खालको कलेज भइदिए त्यस्तो इन्टरभ्यू लिएँ लिएन हजुर। मान्छे मेरो पनि म नगए पनि धेरै मान्छेहरू गएका छन् क्या, धेरै मान्छे गइरहेछन्।
अब अरू पनि कति नयाँ कलेजहरूमा हालेको अघिल्लो अप्रिलमा पनि अब सबैको सेवी आइरहेको छ।
तपाईँको अरू मान्छे अब तपाईँ फेल भएर बसेको मान्छे अरू अरू चलिरहेका चाहिँ 100% कलेजमा एक एक दुईवटा कोटा तपाईँलाई आउँदो रहेछ, थाहा पनि हुँदो रहेछ। तपाईँले हाल्दाखेरि चाहिँ के हुन्छ, त्यो कोटाभन्दा बाहिर मान्छे हालिदिनु भयो क्या। तपाईँको हो ब्रान्च, यो नुवाकोट ब्रान्चमा कतिवटा माया छ त्यो अनुसार हालिदिनु पऱ्यो कि।
यस्तो डकुमेन्ट अनुसार हामीले कोटा पठाउने हो क्या कलेजमा नै।
तपाईँले हेड अफिसमा तिनवटा कोटा आएको हुन्छ, अनि सबै ब्रान्चमा दुई दुईवटा मान्छे उठाइदिएपछि त्यो फालिएन।
अब सबै कलेजले धेरै ग्याप भएको स्टुडेन्ट लिँदैन, ग्याप हेरेर स्टुडेन्टको कति एज छ सबै हेरेर मात्रै कोटामा हाल्ने हो क्या जुन पनि कलेज।
अब मलाई चाहिँ अरू हेर्नु होइन, अब तपाईँले मेरो बच्चा भविष्य एक वर्ष गयो, पाइनरको नाम मेरो सधैँभरि छाप रह्यो होइन।
अब हजुरले चाहिँ त्यो डकुमेन्ट बिगारेर जिम्मा लिनुहुन्छ हुन्न, त्यति मात्रै कुरा हो। मैले मान्छे म त अब भएन भने मेरो किन मेरो बच्चा भविष्य गएपछि म त अब कहीँ पनि छैन, मेरो कोही पनि नाता छैन, यो पाइनरसँग केही नाता छैन मेरो। मैले त अब के छ, हजुरले मलाई मैले मागेको डकुमेन्ट दिनु पऱ्यो, हजुरले मैले मागेको डकुमेन्ट दिनु भएन भने म त्यहाँ सम्बन्धित ठाउँमा माग्न जान्छु, त्यहाँबाट माग्न आउँछ यहाँ, तपाईँले त्यो डकुमेन्ट पुऱ्याइदिनु पऱ्यो। अब मलाई त अरू केही पनि छैन है। मैले तपाईँले त्यो ब्याङ्क डकुमेन्ट बिगारेर जिम्मा त लिनु पऱ्यो नि त, कुन ब्याङ्कमा चाहिँ डकुमेन्ट बिग्रेको हो त्यो हामीलाई थाहा भएन, यहाँबाट पठाइदिने काम मात्रै भएर भएन। हेड अफिसले बिगारेर हेड अफिस जिम्मा भएर मेरो क्षतिपूर्ति दिनु पऱ्यो बच्चाको, त्यसै भएन नि।
होइन, हेड अफिसले त तपाईँको अब अफिसको टेबलमा बसेर कतिचोटि करेक्सन भएर जाने हो है कलेजमा, कलेजले पनि डकुमेन्ट हेर्छ, केही मिस्टेक हो भने फेरि ब्याङ्कलाई उनीहरूले इन्फर्म गर्छ क्या,
अनि तर डकुमेन्ट रिजेक्ट भयो त अरू ब्याङ्कबाट रिजेक्ट भयो, ल अरू कुरा कागज पत्रमा रिजेक्ट भयो त हो।
फेरि इन्फर्मेसन हुन्छ त्यो तेरो डकुमेन्ट यसमा रिजेक्ट भएको छ भनेर।
अब ब्याङ्क डकुमेन्टमा रिजेक्ट भएपछि त एउटा कुरो जिम्मा त लिनु पऱ्यो त। अब तपाईँले आफूले गरेको काममा ल भन्नु त,
यस्तो क्या सुन्नुहोस् न, 100मा 100 दिन्छु भनेर हामीले एप्लाई गरेको हो त हजुर, 100मा 100 आउँछ भनेर त कसैले पनि ठोक्का गरेर गर्दैन कि।
अनि तपाईँले त कागज बनाउँदा त कागज त 30,000 रुपियाँ लिएर कागज बनाउनु दिएको छु नि हामीले।
100मा 100 हामीले कुनै कागज गरेको छौँ त? सुन्नुहोस् न, त्यो त डकुमेन्टको
त्यो फ्याक डकुमेन्ट होइन। अब त्यो रिटर्न दिनु नि त, तपाईँको डकुमेन्ट ओरिजिनल नबनाएर डकुमेन्ट फर्केपछि होइन, सुन्नु न, त्यो रिटर्न दिनु ल।
जहाँसुकै गएर बुझ्नुहोस् हजुरले होइन, जुनसुकै कानुनमा गएर बुझ्नुहोस्, 100% भनेर जापान, अस्ट्रेलिया, युके, क्यानाडा जहाँ गए पनि कसैले 100% दिएर कति ब्याङ्कमा फ्यालेको
तपाईँको त्यो तपाईँले 30,000 लिनुभयो नि, सुन्नु सुन्नु सुन्नु, तपाईँले त्यो त्यही 30,000 कमाउनु डकुमेन्ट बनाउनु भयो ल भन्नु।
अस्ट्रेलिया कति ब्याङ्कमा फ्यालेको छ त्यो बुझ्नु भएको छ हजुरले?
अस्ट्रेलिया फाँकेको ब्याङ्कमा मैले हेरेँ बुझिसकेको छु।
सबैको इमिग्रेसन एउटै हुँदैन क्या, इन्डियाको अनुसार इमिग्रेसनले टाइप गरेर हुन्छ सबै कन्ट्रीको।
ब्याङ्क डकुमेन्टमा कुनै पनि ब्याङ्क डकुमेन्टमा बाँकेको, ब्याङ्क डकुमेन्टमा फाँकेको मान्छे होइन कमै मात्र हुन्छ। सुन्नु, मेरो पनि धेरै मान्छे खाएको, तपाईँको यो पाइनियर भन्नेमा चाहिँ फर्स्ट टाइम आएको मेरो छोरी होइन। मेरो आफन्त धेरै ठाउँमा गएको छ, अस्ट्रेलिया, अमेरिका, जापान धेरै ठाउँमा गएको छ।
हजुर सबै जान्छ, घरै पछि जाने अरे मान्छे जान्छ, जहाँ मान्छे कहीँ
यस्ता सिओई यो सबै मैले बुझेको छु कि, तर मैले यहाँ नबुझिराख्दाखेरि तपाईँकै भनाइले मैले त्यही आज मेरो बच्चाले घात खानु पऱ्यो। मैले भनेको थिएँ ब्याङ्कमा डकुमेन्ट बिग्रिएपछि त त्यो तपाईँहरूले चाहिँ त्यसको चाहिँ जिम्मा लिनु पऱ्यो नि त। मेरो एउटा डकुमेन्ट नमिल्दा म तातो घाममा चाहिँ वडा वडा दौडेँ, तपाईँले फोन गरेर कुन डकुमेन्ट मिलेन यहाँनिर कम्प्लेन गर्न आइरहेछ, नभए मैले त्यहाँ नुवाकोट एफएमको मिडियालाई पनि भनेको छु, म पुलिसलाई फोन गरेर यहाँ सबै आउनुहुन्छ, मलाई त्यो मेरो डकुमेन्ट त दिनु पऱ्यो तपाईँले ओरिजिनल।
हो दौड्नु भएको छ त्यो हामीले देखेँ।
त्यो के रहेछ नक्कली काम गरे होइन, हुने होइन।
त्यो पुलिसलाई फोन गरे हुने के होइन, हेर्नुहोस् त्यो त इमिग्रेसनको कुरा हो हेर्नुहोस्।
तपाईँले जिम्मा लिन नसकेमा बोलाइदिन्छु, तपाईँ मलाई त्यो सबै डकुमेन्ट उनीहरूले मागेको छ दिनु, म त्यो म राजी खुसी छु, मलाई चाहिएन।
हामीले 30,000को कुरा होइन, त्यो 30,000 खानालाई भन्नु हो हजुरले होइन।
ल होइन, त्यो खानालाई गरेको हो नि त।
त्यो हामीले खाएको
अनि त्यो डकुमेन्ट बनाउने भने त खानालाई होइन, त्यो डकुमेन्ट कहाँ जान्छ? 30,000 किन जान्छ नि त्यो डकुमेन्ट?
डकुमेन्ट मान्छे सिधैमा बनाइदिन्छ त डकुमेन्ट।
फ्याक डकुमेन्ट त्यो कुन अहिले मैले प्रशासन बुझिरहेको छु, तपाईँले कुन ब्याङ्कको डकुमेन्ट बनाउनु भयो त्यो दिनु नि त मलाई। त्यो बिग्रिएको डकुमेन्ट सच्याउनु कुन डकुमेन्ट बिग्रिएको छ त्यो सबै ल्याउनु, त्यो सबै ल्याइदिनु।
अब यहाँ त छैन हेर्नुहोस्, उता इन्फर्म गर्नै पर्छ हेड अफिसमा। अब सबै कुन कुन डकुमेन्ट एट्याच गरेर
त्यो जुन सबैको एउटा प्रिन्ट आउट गरेर त्यो एउटा सबै ठाउँमा चाहिँ एउटा चाहिँ ओसी राखेको हुन्छ। हेर्नु, यो अन्ध कानुन कुनै पनि छैन।
कलेजलाई पठाएको छ।
हेर्नु, तपाईँले सबै यहाँबाट चाहिँ त्यो ओरिजिनल डकुमेन्ट त्यहाँ पठाएको सबै तपाईँले प्रिन्ट आउट गरेर सब तपाईँले सबै इमेलबाटै पठाउने हो, त्यहाँबाट इमेलबाटै विदेश जाने हो, कुनैले हातैमा गर्ने होइन। तपाईँसँग ओसी छ, ओसी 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 दिनु, ओसी दिनु।
ल आउनुहोस् न त यहाँ दराज चेक गर्नुहोस्, आउनुहोस् हजुर। ल ओरिजिनल डकुमेन्ट यहाँ छ भने हजुर लिएर जानुहोस् कि, अहिले आएर चाहिँ यस्तो कुरा नगर्नुहोस् न हजुर।
होइन सुन्नु, अब तपाईँ जिम्मा लिने नलिने भन्नु नि पहिला।
सबै स्टुडेन्टको अहिले
तपाईँ नलिने भए म आफ्नै आफ्नै पर्सनल कुरा गर्छु।
के कुरा जिम्मा लिने भन्नुभयो हजुरले?
तपाईँले यो डकुमेन्ट बिग्रिएको हामी स्वयं जिम्मेवारी छौँ भन्ने भयो, जिम्मा लिनु चाहिँ लिनुहुन्न क्या।
अब त्यसको लागि चाहिँ के गर्नुपर्छ? जिम्मा लिएर चाहिँ के गर्ने हामीले?
अब जिम्मा लिने गरेर मेरो बच्चाको चाहिँ एक वर्षसम्मको भविष्य गयो नि त, गएन।
के गर्ने?
तपाईँ ख्याल भयो, 30,000मा ख्याल भएन, 30,000मा ख्याल भयो नि।
अब जिम्मा लिएर चाहिँ के गर्ने त हामीले?
जिम्मा लिएर त गर्नु पऱ्यो त। म जवाफ दिएको छु, म यसको जिम्मा छु, मेरो डकुमेन्ट हामीले बिगारे त तपाईँले भन्न सक्नु पऱ्यो नि त।
हामीले पहिला साइन गरेको थियौँ त, हामीले त्यसरी साइन गरेको थियौँ त।
तपाईँले नगरे किन पढाइरहेको त मान्छे?
सुन्नुहोस् न हजुर, काम गर्दै
तपाईँ नगरे यी मान्छे किन पढाइरहेको? तपाईँ चाहिँ कमिसन खानै पढाइरहेको त हो, तपाईँले कसैले फाइदा गर्न पढायो होइन कि। तपाईँले यो नुवाकोट ब्रान्चमा दुईजना मान्छे कोटा आएको चाहिँ मलाई दिनु नि त, कोटा पनि दिनु। त्यो कलेज अहिले अक्टोबर फर्स्टमा जाने कलेजको नाम पनि दिनु।
कोटा नआएको भए कसरी एप्लाई भयो त?
खै त्यो होइन कि सबैले मैले बुझेअनुसारको तपाईँको यहाँबाट चाहिँ ब्ल्याक लिस्टमा नाम परिसकेपछि सबै गएको छ अरे के कलेजमा।
एकछिन बस्नु, म सिधै सरसँग कुरा गराइदिन्छु हजुरले है। सबै कतिजनाको कोटाको लिस्ट एप्लाई भएको छ छैन, सबै कुरा सरहरूले
हो, त्यो लिस्ट त पठाइदिनु मलाई, त्यो लिस्ट दिनु, म समय ठाउँमा लान्छु कि, मलाई लिस्ट चाहियो नि त। मभन्दा माथि निकाली हेरिदिन्छ लिस्ट।
होइन। जहाँ जहाँ गए पनि होइन, त्यो केही फरक पर्दैन हेर्नुहोस्, जहाँ जहाँ गए पनि है।
तपाईँको ब्रान्चमा बडार ब्रान्चमा आएको लिस्ट कति छ? त्यो त अब ठग्नु पल्क्या यो कन्सिन्टी हो। यस्ता जाओ त कति दुईवटा कोटा आयो भने 50वटा कोटा हालिदिन्छ, फेल गरिदिन्छ, तपाईँलाई फाइदा हुन्छ, तपाईँलाई फाइदा हुन्छ।
अब त्यस्तो कुरा चाहिँ हुँदैन यहाँ हेर्नुहोस्। त्यस्तो कुरा हामी जुलाईमा देख्नुभयो एकजना स्टुडेन्ट मात्रै बोलाएको हामीले।
मलाई त क्षतिपूर्ति चाहियो। हेर्नुहोस् त, तर तपाईँको म यो कन्सिन्टीमा तपाईँको यति छाप बसाल, तपाईँले मलाई यो सधैँ आफ्नो चाहिँ जिम्मा लिनु भएन भने म साधारण तौरमा हिँडेको मान्छे हो, तर मैले पनि यस्ता चाहिँ प्रक्रियामा जान आउँछ। तपाईँको यो पाइनियरमा यति सहज तरिकाले पढ्ने अबको दिनमा मान्छेहरू ल्याउने वातावरण चाहिँ मैले बनाएको थिएँ। मेरो भाइको छोरो यहाँ पढिरहेको छ गोदार, अस्ति भर्खर मैले पठाएको। अबको दिनमा हेर्नुहोस् यो पाइनियरमा यति चाहिँ हुन्छ भन्ने कुरो मैले यही मार्फत पनि दिन चाहन्छु, तर म त्यस्तो कहिले पनि गर्दिनँ। हेर्नुहोस्, तपाईँ म जिम्मा लिनु भने मात्रै भन्नु, म पनि सबैसँग आबद्ध छु। मैले किन किन भनेर मात्रै पढिरहेको हो। यस्ता चाहिँ फ्याक डकुमेन्ट बनाएर भुरालाई फसाउने एक एक वर्षको चाहिँ दुःख।
पीडा के हुँदैन भने त्यो भ्याकेन्सीमा अन्त हालिदिनु भनेर बुढाबुढी आएर रिक्वेस्ट गरेर जाँदा पनि त्यो राम्रो कलेज तपाईँलाई कसरी राम्रो भयो त आज त्यो बच्चा त्यस्तै फालिँदाखेरि? अरू सबैजना पास भइरहेको नतिजा छ, मेरो बच्चा चाहिँ दुइटै उस्तै उस्तै सोझा बच्चा फालिएको छ यहाँनिर। त्यो बच्चाको अभिभावकलाई पनि बोलाउँछु म। त्यसरी त्यस्तो अन्याय त गर्नु भएन। त्यो चलिरहेको रेगुलर कलेजमा हालिदिए मेरो बच्चाको आज यो अवस्था आउनु पनि थिएन। ठाउँ ठाउँ लाउन उसको हरेक चाहना, मनको कुराहरू, हरेक इच्छाहरू थियो उसका। तपाईँले अब त्यही हो, मलाई चाहिँ त्यो ब्याङ्कको भ्याकेन्सी कतिवटा कोटा आएको छ, त्यसो कोटाको एउटा चाहिँ लिस्ट दिनु, कुन डकुमेन्ट बिग्रिएको त्यो डकुमेन्टको मलाई अब त्यो त मलाई उयो त्यो रिजेक्टको त रिजेक्ट पेपरै चाहिहाल्यो, त्यो नभई हुँदैन। त्यो रिजेक्ट पेपरै चाहियो, कसरी कुन डकुमेन्ट कहाँबाट बिग्रिहाल्यो त्यो म हेर्छु त्यसलाई। सानो कुरो छैन नि त, बच्चाको एक वर्षसम्म पढेको, अब अस्ट्रेलिया कन्ट्री नै जान नपाउने, जापानै जान नपाउने, एउटा ब्याङ्क डकुमेन्टै बिगारिदिने। राखाइले भन्दै थियो मलाई एकचोटि फाल्थ्यो, दोस्रोचोटि पनि त्यसलाई आँखा लाखाएन, उसको निक्ल्यो। यहाँ धेरै मान्छेहरूलाई त्यो भइरहेछ। इमेज त राम्रो बन्दैन यताले, बरु कोटा छैन छैन भनिदिने, नआउने कलेजमा नहालिदिने, नआउने होइन क्या।
कोटा नभइकन हामीले हालै हालेनौँ हेर्नुहोस् है।
त्यो त्यस्तो त्यस्तो बर्बाद गर्नुहुन्न क्या।
अब इमिग्रेसनले अहिले एकदम अन्तरै बोक्नै छ हजुरले।
मैले तपाईँलाई यहाँनिर हामीले त्यत्रो आएर रिक्वेस्ट गर्दाखेरि तपाईँलाई मनोसँगलाई हो यो त यहीँको मान्छे हो, जे भए पनि त पार्नै पर्छ, यो त होइन, अब त्यो चलिआएकै कलेजमा हालिदिउँ भनेर त्यहाँ हालिदिए भए पनि तपाईँको फरक पर्दैन थियो क्या।
ए सुन्नुहोस्, अब तल दाइ के भन्नुहुन्छ, सुजनको बाबाको साथी भनेपछि मैले छुट्टै मैले अफिसमा कुरा पनि गरेँ।
राम्रो त कसरी भयो त अहिले तपाईँले राम्रो भनेर प्रुभ गरे। अनि
हो, सुजनको मार्फतबाट आउनु भएको अमृताको ड्याडी है अमृता, त्यो भएर मैले पहिला पनि भनेको उहाँहरूलाई सबै कुरा थाहा छ उहाँहरूलाई।
सुजन उसलाई 100% एउटा कलेजमा हालिदिएको त निक्लिहाल्यो। हेर्नु
अब जानी जानी आफ्नो स्टुडेन्ट हामीले त पक्कै पनि रिजल्ट बिगार्दैन।
थाहा भएन, उहाँहरूलाई हालेको कलेज छुट्टै छ, उहाँहरूलाई पठाएको 100% कलेज छुट्टै छ। हामी त के छ, हामी त तपाईँहरूको विश्वासमा अन्धो भयौँ। तपाईँले राम्रो कलेज भनिदिनु भयो, तपाईँको साथी 9 लाख 9.5 लाख लागेको छ, तपाईँको अलिकति महँगो छ, राम्रो कलेज छ भन्नुभयो। हामी बुढाबुढी लपक्क परेर गयौँ। अहिले बच्चा रोइरहेको छ, बच्चालाई पीडा भइरहेको, किनकि उसले लगानी गरेर यत्रो मिहिनेत गरेर पढ्यो, तातो घाममा चाहिँ यही उतिखेर डकुमेन्ट भनेर देवीहाट त्रिचुली गऱ्यो। हामीले बिगारेको डकुमेन्टमा हामी जिम्मा छौँ भने तपाईँले बिगारेको डकुमेन्टमा तपाईँले जिम्मा लिनु पऱ्यो कि नै? तपाईँले ब्याङ्क डकुमेन्ट बिगार्नुभयो, टुटी बिगार्नुभयो, त्यो टुटी सुधार्न पर्ने कि नै? त्यो गर्नु पऱ्यो नि त। यसरी आज मेरो बच्चा बिगारिदिने, भोलि अर्का बिगारिदिने, सानो कुरो छैन। त्यो त जवाफदेही हुनु पऱ्यो नि। कन्सिडरीको त्यो आज सयौँ बच्चा फेल मात्रै गर्दै जाने, त्यही इन्कमको बाटो मात्रै गरेर त भएन नि।
हाम्रो कहाँ समय फेल भएको त?
सयौँ भएको छैन हो, त्यस्तै गरेर सोझा सादा एउटा दुइटा गर्दै गर्दै लानुहुन्छ क्या।
एक दुईजना त यस्तो हुन्छ कि त्यो त 100% कसैले पनि दिँदैन क्या हजुर। मैले हजुरलाई भनेँ त 100% म एप्लाई जापान अस्ट्रेलिया जहाँसुकै एप्लाई गरे पनि ल तेरो भिजा चाहिँ 100 भन्ने चाहिँ कसैले पनि दिन सक्दैन क्या।
अब तपाईँको सुन्नु दिँदैन, तपाईँको डकुमेन्ट त जस कसैको लाग्दैन, कसैको के हुँदैन, तर ब्याङ्क डकुमेन्टमा फालेपछि त तपाईँले जवाफ दिनु पऱ्यो नि।
ब्याङ्कमा फाल्छ, कसैको क्यारेक्टरमा फाल्छ, हेर्नुहोस् इमिग्रेसन सकेसम्म हामीले राम्रो रिजल्ट आउनु कोसिस गर्ने हो।
ब्याङ्क डकुमेन्ट बिग्रिएपछि त त्यो अब त्यो त स्ट्रिक्टली भयो नि, स्ट्रिक्टली भयो नि।
त्यो सुरुमै भन्यो हामीले कुनै कन्ट्याक्ट पेपरमा ल 100% भनेर कसैलाई पनि साइन गरेर पनि छैनौँ हेर्नुहोस् है।
100% नभएदेखि त अनि त्यो चार्ज फिर्ता दिनु पऱ्यो नि त। तपाईँ 100% रहन्छ, तपाईँको काम बन्द रहन्छ, तपाईँको केही पनि कामै बन्द रहन्छ, अनि तपाईँको त्यो पैसा तपाईँलाई काम पनि लाग्दैन रहन्छ, तपाईँले चार्ज गर्ने नि होइन।
हामीले 100% भनेर कसैलाई ठोक्का गरेकै छैनौँ कि पहिल्यै काउन्सिलिङ गर्छौँ हामीले सुरुमै स्टुडेन्टलाई। अझ सकेसम्म प्यारेन्ट्स पनि लिएर आऊ भन्छौँ हामी। प्यारेन्ट्सको कुरा
तपाईँ डकुमेन्ट बनाएको छ, डकुमेन्ट बनाएपछि त्यो डकुमेन्टले काम नगरेपछि तपाईँ के गर्नुहुन्छ भन्नु त? तपाईँले कुनै पनि प्रेसर कुकर लिएर घरमा बजारमा लानुभयो भने घरमा भात पकाउनु मिलेन भने प्रेसर कुकर फिर्ता गर्नुहुन्छ कि पैसा दिनुहुन्छ त? त्यो त्यसै फालिदिनु लाएर फेरि अर्को ल्याउनुहुन्छ? त्यस्तो व्यवहार नदेखाउनु न।
18-20 जनामा 1-2% यस्तो एक दुईजना भने त होइन हो, त्यो त हो मान्छु है।
त्यस्तो त्यो ब्याङ्क डकुमेन्टै फालिदिएपछि बच्चा गयो त, बच्चै गयो त नि।
अब अरूको मान्छेको निलै पनि भइरहेको छ, त्यस्तो बिग्रिरहेको रिजल्ट, तर हामीले त्यस्तो हाम्रो त जिरो नै भएको छैन हेर्नुहोस्।
हेर्नु त, अब त्यो निलै होइन, सुन्नु होइन, अब अरूको होला, अरूको नाम आयो, अरू सबै खुसी छ, तपाईँलाई स्याबासी। हाम्रो नाम आएन, हामी दुखी।
होइन मैले यमुनालाई पनि भनेको छु, यमुना सँगै मैले कुरा पनि होइन, हाम्रो हामी पनि मान्छे हो, मेरो पनि मनमा होइन दया माया छ, हामी त्यस्तो।
हामीले तपाईँलाई सुरुमै भनेको छौँ, सुरुमा हाम्रो राम्रो ठाउँमा हालिदिनु। अब तपाईँले भन्नुपर्छ कि हामीलाई त्यतिखेर हामी त तपाईँसँग नयाँ एप्लाई गर्न आएको मान्छे, हामी त किनभने हाम्रो बच्चा फर्स्ट टाइम जानु लागेको, यस्तो अलिकति सजग भएर यो चाहिँ मैले चलेको कलेज हाल्नुपर्छ, ठिकै छ। एउटा चाहिँ तपाईँबाट चाहिँ दुई चारचोटि गएको एउटा चाहिँ तपाईँले चाहिँ अनुभव भएको, तपाईँ पठाइरहेको एउटा अनुभवी कलेज भयो भने मेरो बच्चाले घात खाँदै खाइन्थ्यो नि। अहिले तपाईँले त के गर्नुभयो, सुरुको चाहिँ एउटा लिनुभयो।
हेलो नानी, खै त बाबा अफिसमा फोनै लागेन।